हिजो जुन चाहिँ पत्रकार सम्मेलन गरेको थियो, हामीले तपाईँलाई देखाएको थियौँ अहिले। र त्यसमा एउटा के बाँकी थियो भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभएको थियो कि के विषयमा चाहिँ उहाँहरू धरना बस्नु भएको भनेर चाहिँ अहिले हामी भन्दैनौँ र भोलि धरनामा नै हामी भन्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र अहिले हाम्रो पछाडि तपाईँले देखिराख्नु भएको छ है, उहाँका गुरु हुनुहुन्छ र उहाँको अनुयायीहरू सिक्किमभरिबाट यहाँबाट आएर यहाँ धरनामा दृष्टिकोटमा यसरी बसिराखेका छन् है। र अहिले हामी सोध्नु अब हामी सोध्नेछौँ कि किन उहाँहरू यसरी बस्नु भएको र उहाँहरूले आफ्नो खुलासा गर्छु भनेको थिए है। र तपाईँलाई स्वागत छ है।
हवस्, धन्यवाद।
तपाईँले हिजो जुन चाहिँ भन्नुभएको थियो हामीलाई प्रेसमा एउटा प्रेस कन्फरेन्स गर्दाखेरि चाहिँ तपाईँले जुन चाहिँ यस विषयमा धरनाको विषयमा चाहिँ आज भेद खोल्नेछौँ भनेर चाहिँ यसको विषयमा अलिक हामीलाई विस्तारसँग बताइदिनु।
हवस्, धन्यवाद।
उता सिधा क्यामेरामा हेर्नु भन्नु।
हिजो हामीले जुन प्रेस मिट गरेका थियौँ त्यस पश्चात आज हामीले यो धरना सुरु गरेका छौँ र हिजो सरले भने जस्तै हामी आज ओपन गर्नेछौँ यो कुरालाई भनेका थियौँ र आज यसरी ओपन गर्न चाहन्छौँ कि सम्माननीय मुख्यमन्त्री महोदयले जनता मेलामा सम्बोधन गर्नुहुँदै विगत जनवरी 24, 2019 को जनता मेला मङ्गले बजारमा उहाँले एउटा सम्बोधन गर्नुभयो कि हेभेनली पाथ अर्गनाइजेसनको गुरु मास्टर गड एन्जललाई कुनै सरकारले रोकेको होइन, सरकारले रोकेको होइन, मैले रोकेको होइन, रोक्नु चाहिँ सिप्ल्याकले रोकेको हो र सुप्रिम कोर्टले रोकेको भनेर उहाँले त्यस जनता मेलामा सम्बोधन गर्नुभयो। र त्यस पछाडि हामीले सबै कुराहरू खोजी गर्दै आयौँ र त्यसपछि त हामीले ठोस सबुत पायौँ कि सुप्रिम कोर्टको डकुमेन्ट्स हामीसँग यहाँनिर छ र यसमा अध्ययन गऱ्यौँ, यो कागजले उहाँलाई रोकेको होइन, तर मेन रोक्नुको मेन कारण चाहिँ हामीसँग सबुत छ कि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ एउटा यो कन्फिडेन्सियल फाइल र यो फाइल चाहिँ हो सिक्किम अखिल किराँत राई सङ्घको तर्फबाट उहाँलाई रोकावट भएको छ। त्यो कसरी भएको छ त भन्दाखेरि सर्वप्रथम म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु। सिक्किम सरकारको एउटा गरिमय पदमा बस्ने एउटा चेयरम्यान पद भनेको हामीलाई लाग्छ धेरै ठुलो पद हो, जसले चाहिँ सिक्किमको भलाइको निम्ति सब जात सबै धर्म र सबैको भलाइको निम्ति काम गर्ने एउटा त्यो ठुलो औदा हो। जस्तै त्यो औदामा बस्नु हुनेहरू जस्तै हाम्रो आरएन राई टुरिज्म चेयरम्यान उहाँ हुनुहुन्छ एकजना यस एफआइआर गर्ने, अनि अर्को हुनुहुन्छ चन्द्र खालिङ राई जो यस अखिल किराँत राई सङ्घको अध्यक्ष हुनुहुन्छ, अनि स्वयं सीएम साहबको आफ्नै साली हुनुहुन्छ, उहाँ हुनुहुन्छ ललिता राई, अनि उहाँकै आफ्नै साँडभाइ हस्तवीर राई, गगन राई र उहाँहरूले चाहिँ के भनेर चाहिँ गुरु हजुरलाई रोकावट लाउनु भएको छ भने कि उहाँलाई चाहिँ सिक्किम आएर धर्मलाई परिवर्तन गराउने काम गरायो, जातको संस्कार संस्कृति मासिदियो भनेर उहाँहरूको भनाइ त्यो एलिगेसन लगाएर उहाँ चाहिँ एउटा विदेशी एजेन्सी हुनुहुन्छ, उहाँलाई चाहिँ टोटली सिक्किममा ल्याउनु बन्द गरिदिनु भनेर यो फाइल चाहिँ आज उहाँहरूले ठाउँ ठाउँमा है पुलिस विभागतिर उहाँहरूले एफआइआर गरेर है जस्तो टु the director general पुलिसमा उहाँहरूले यसरी एफआइआर गर्नुभएको छ र प्रत्येक डिस्ट्रिक्टको मा गएर उहाँहरूले यसरी अनि हरेक ठाउँ ठाउँमा उहाँहरूले यसरी एफआइआर गरेर यो एउटा कन्फिडेन्सियल फाइल उहाँहरूले यसरी चढाउनु भएको छ। र यो सँगसँगै उहाँहरूले यसरी भन्नुभएको छ कि विगत 27/7/2016 को जुन समय दैनिक अरू अरू पेपरमा उहाँहरूले यसरी लेख्नु भएको छ कि उहाँ चाहिँ गुरु हजुर चाहिँ एउटा विदेशी एजेन्सी हो र उहाँले चाहिँ धर्मलाई चेन्ज गराउँदैछ, संस्कारलाई मास्दैछ भनेर उहाँहरूले राई जातिहरूको संस्कार मास्यो, उहाँलाई चाहिँ सिक्किम ल्याउनु बन्द गरिदिनु भनेर चाहिँ हामी बन्द गर्दैछौँ भनेर चाहिँ पेपरतिर यसरी उहाँले निकाल्नुभयो। र आज तपाईँहरू सबैलाई म यो स्मरण गराउन चाहन्छु कि हामी जुन हेभेनली पाथ अर्गनाइजेसनमा छौँ, हामी एउटा धर्म एउटा जाति मात्र छैनौँ, हामी सबै हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट सबै धर्मलाई सम्मान गरेर बढ्ने हामी यहाँनिर फलोवर्सहरू छौँ है। र एज अ राई जातिको लागि मात्र उहाँहरूले यसरी रोकावट गर्नुहुन्छ भने हामी अन्य अरू जातिहरू पनि छौँ, सबै जातिहरू यस सङ्गठनमा छौँ। र आज सिक्किम अखिल किराँत राई सङ्घ सबै यस्तो हो भनेर हामी भन्दैनौँ, तर त्यो सिक्किम अखिल किराँत राई सङ्घको जुन गरिमय र सिक्किम सरकारको गरिमय पदमा बस्नुहुनेहरूले चाहिँ यसरी गुरु हजुरप्रति यसरी रोकावट लाउनु भएको पहिलो कुरा। अनि दोस्रो कुरा, उहाँहरूको माध्यमबाट यति व्यापक रूपमा उहाँको चरित्र हत्या गर्ने पुस्तकहरू बाँडियो। एउटा गभर्मेन्ट गाडी चेयरम्यानको गाडीबाट एउटा चरित्र हत्या गर्ने एउटा फ्याक्स बुक बाँड्नु भनेको चाहिँ आज हामीलाई चिन्ता लाग्छ। सिक्किममा चाहिँ कुन दिशातिर जाँदैछ, सिक्किममा चाहिँ यस्तो अवस्था कसरी किन सृजना हुँदैछ। हामीले कति बिन्ती बिसायौँ। सम्माननीय मुख्यमन्त्री महोदयलाई भेट्नको लागि हामीले धेरैवटा एप्लिकेसनहरू हामीले चढाएका छौँ। अनि हाम्रो स्पिकर साहबलाई पनि हामीले भेटेर बिन्ती बिसाएका छौँ कि हामी चाहिँ सीएम साहब भेट्न चाहन्छौँ, भेटाइदिनुहोस्, उहाँसँग हामी कुरा क्लियर गर्न चाहन्छौँ कि हामी त्यस्ता छैनौँ, हाम्रो गुरु हजुरप्रति यस्तो चरित्र हत्या नहोस् भन्ने हामी कुरा राख्न चाहन्छौँ भन्दाखेरि तर हामीले कहिले सीएम साहब भेट्न सकेनौँ, हामीलाई भेट्न दिएन। अनि हामीले प्रत्येक एमएलए मन्त्रीहरूलाई भेटेर हामीले बिन्ती बिसायौँ, तर पनि हामीले न्याय पाएनौँ। र त्यही न्याय नपाएको कारणले गर्दाखेरि आजदेखि हामीले यो धरनालाई सुरु गरेका छौँ।
जुन चाहिँ यो तपाईँले बताउनु भयो है, यो जसले तपाईँहरूको माथि यसरी आरोप लगाएको छ भनेर, अब अगाडि चाहिँ तपाईँहरूको अब के कदम रहनेछ, तपाईँहरूको चाहिँ अब के गर्नुहुनेछ?
यो चाहिँ मेन हामीले भन्यौँ, अब उहाँहरूले यसरी गर्नुभएको छ र कि आज हाम्रो एउटा आस्थामाथि पनि चोट पुगेको छ है। आज हामी हाम्रो गुरुले गर्दा हाम्रो जीवन चेन्ज भएको छ, हामी सबैको घरमा शान्ति छाएको छ। त्यो गुरुलाई सधैँ खुलेआम हामी सिक्किम ल्याउन चाहन्छौँ, कुनै बाधा नहोस् भन्ने हामी चाहन्छौँ। र उहाँहरूप्रति एउटा सिक्किमको एउटा कानुन आधारित उहाँहरूलाई कारवाही हुनुपर्छ। सिक्किम सरकारले उहाँलाई चाहिँ एउटा कारवाही गर्नुपर्छ। उहाँहरूले यस्तो गलत गरेकोहरू जुन पनि छ यो सबुतहरू उहाँहरूले फिर्ता गर्नुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ।
जुन चाहिँ यो धरना छ तपाईँको, अब हिजो भने अनुसारले तपाईँको यो चाहिँ जबसम्म तपाईँहरूको डिमान्ड्स पुरा हुँदैन तबसम्म निरन्तर यसरी नै
हजुर, निरन्तर रहनेछ। र आज हामी कम्ती फलोवर्स आएका छौँ कि हामीलाई डिसी साहबले भन्नुभयो ज्यादा ग्यादरिङ नथुपार्नु भन्नुभयो। हामी कानुनलाई मान्छौँ, सिरोप्रसाद राख्छौँ, हामीले त्यही कारणले सम्झाएका छौँ। तर यदि यो डिमान्डहरू पुरा हुँदैन, जसले हामीप्रति आरोप लगाएको छ, गुरुहरूको चरित्र हत्या गरिएको छ, उहाँहरूलाई कारवाही गरिएन भने हाम्रो दिन प्रतिदिन हाम्रो जनमास बढ्दै जानेछ।
लगभग कति अनुयायीहरू छन् सिक्किममा?
हाम्रो करिब 70,000 भन्दा पनि ज्यादा फलोवर्स छ यस। हजुर।
र उहाँ हुनुहुन्थ्यो गुरु, उहाँहरूको गुरु हजुरका अनुयायीहरू तपाईँ सुन्नुभयो, उहाँ पनि एउटा अनुयायी हुनुहुन्छ। र हिजो भनेअनुसारले उहाँहरूले खुलासा गर्छु भनेर भन्नुभएको थियो र हामीले अहिले सुने उहाँको खुलासा। र उहाँहरूको भनाइ एउटा छ, जबसम्म उहाँहरूको डिमान्ड पुरा हुँदैन हामी चाहिँ यहाँबाट हट्दैनौँ भन्ने खालको उहाँको डिमान्ड छ। र म अजय अग्रवाल सिक्किम क्रोनिकलको लागि अहिलेको लागि फेरि पनि हामी निरन्तर तपाईँलाई यस विषयमा हामी जानकारी दिँदै गर्छौँ। धन्यवाद।